नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा माया अधिकारी र राकेश मिश्रको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
ठगीका मुद्दा बढ्दो, सजग हुन बाँके प्रहरीको अनुरोध। 5 किलो अफिमसहित 3 जना पक्राउ।
बाँकेका 8 पालिकाको न्यायिक समितिमा 1053वटा उजुरी दर्ता। बाँकेका अधिकांश स्थानीय तहबाटै श्रम स्वीकृति।
वन कर्मचारीको मिलोमतोमा बाँके कम्दे स्थित सामुदायिक वनमा काठ चोरी। नेपालगञ्ज हेल्थ क्याम्पसले आयुर्वेद विषयको पढाइ सुरु गर्दै।
र नेपालगञ्ज रंगशालाको दुरावस्था, करोडौंका पूर्वाधार प्रयोगविहीन, खेल गतिविधि पनि शून्य, कर्मचारी कामविहीन। पश्चिम डायरीको सुरुमा ठगीका घटना बढ्दो सन्दर्भ छ। प्रविधिको प्रयोग गरी अनलाइनबाट हुने ठगीका प्रयास र घटना बढ्न थालेपछि बाँके प्रहरीले सचेतनाका लागि आग्रह गरेको छ। पछिल्लो समय अनलाइन ठगीको प्रवृत्ति बढेपछि जोगिन आम नागरिक सचेत हुनुपर्ने बाँके प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक नारायण डाँगी बताउनुहुन्छ। पछिल्लो समयमा विभिन्न प्रलोभनमा पारी सस्तोमा डलर साटिदिने जस्ता गैर कानुनी काम गर्ने व्यक्तिहरूबाट जोगिन प्रहरीले आग्रह गरेको हो। कुनै किसिमको ठगीको प्रयास भए तत्काल प्रहरीलाई जानकारी दिनुपर्छ, प्रहरी प्रवक्ता डाँगी भन्नुहुन्छ। सामाजिक सञ्जाल ह्याक गरेर सामाजिक सञ्जालमा साथी बनेकाहरूबाट इमर्जेन्सी छ पैसा पठाइदिनु भनेर सहयोग मागेर ठगी गर्ने प्रवृत्ति छ। त्यस्तै ओटिपी माग गर्ने, एटिएम कार्ड नम्बर, खाता नम्बर लगायतको व्यक्तिगत विवरण माग गरी खाताबाट रकम ट्रान्सफर गरी ठगी गर्ने प्रवृत्ति पनि बढ्दो रहेको छ। अनलाइन ठगीका प्रयास भइरहे पनि बाँके प्रहरीमा त्यस खालका उजुरीहरू भने पुग्ने गरेका छैनन्। ठगीको प्रवृत्ति विरुद्ध सजग गराउन सूचना जारी गरेका छौँ, प्रहरी प्रवक्ता डाँगीले भन्नुभएको छ। हामी कहाँ अनलाइनबाटै ठगीका उजुरीहरू पनि धेरै आएका छैनन्। आजको दैनिक नेपालगञ्जमा खबर छ।
वैदेशिक रोजगारीमा जान चाहनेलाई बाँकेका 8 स्थानीय तहमध्ये अधिकांश स्थानीय तहले श्रम स्वीकृति दिन थालेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको परिपत्र अनुसार जिल्लाको नेपालगञ्ज उपमहानगरपालिका, जानकी गाउँपालिका, बैजनाथ गाउँपालिका, नरैनापुर गाउँपालिका लगायतले श्रम स्वीकृति दिएको स्थानीय तहले जनाएका छन्। नेपालगञ्ज उपमहानगरपालिकाको रोजगार प्रवर्धन सेवा केन्द्रले हालसम्म 13 जनाको श्रम स्वीकृति भएको जनाएको छ। उनीहरूले जापान, कतार, साउदी अरब र कुवेत जान श्रम स्वीकृति लिएको नेपालगञ्ज उपमहानगरपालिकाका रोजगार सहायक अनुप वर्माले जानकारी दिनुभयो। सेवा केन्द्र मार्फत कल्याणकारी सेवा सञ्चालन भएको जानकारी दिँदै उहाँले विदेशमा मृत्यु भएकाको शव नेपाल ल्याउन समेत सहयोग गरिएको बताउनुभयो। सेवा केन्द्रले गरेको सिफारिसका आधारमा वैदेशिक रोजगारीका क्रममा अङ्गभङ्ग भएका 11 जना र मृत्यु भएका 8 जनाले वैदेशिक रोजगार बोर्डबाट क्षतिपूर्ति समेत पाएका छन्। आजको कालपृष्ठमा खबर लेखिएको छ।
इलाका प्रहरी कार्यालय कोहलपुरले 5 किलोभन्दा बढी अफिमसहित 3 जनालाई नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय कोहलपुरका प्रहरी प्रमुख प्रहरी नायब निरीक्षक सुन्दर तिवारीले 5 किलो 368 ग्राम लागु औषध अफिम बरामद गरेको जानकारी दिनुभयो। मंगलबार साँझ लागु औषधको कारोबार भइरहेको भन्ने सूचनाका आधारमा छापा मार्न पुगेको प्रदेश प्रहरीको टोलीले उक्त अफिम बरामद गरेको हो। बस पार्क स्थित एक होटलको कोठाबाट हरिप्रसाद भट्टराई, देवीप्रसाद भट्टराई र भवानी प्रसाद भट्टराईलाई नियन्त्रणमा समेत लिएको छ। नेपालबाट भारत तस्करी गरेर लगिएको चरेस अफिमसहित पटक पटक नेपाली नागरिक नेपाल भारत सीमाको रूपैडिहामा भारतीय प्रहरीको फन्दामा पर्ने गरेका छन्। 3 आर्थिक वर्षमा लागु औषध सम्बन्धी मुद्दा बाँकेमा 450 नाघेको तथ्याङ्कले देखाएको छ।
बाँकेका 8वटा पालिकाका न्यायिक समितिमा गत आर्थिक वर्षमा 1053वटा उजुरी दर्ता भएका छन्। 8 पालिका मध्ये सबैभन्दा बढी खजुरा गाउँपालिकाको न्यायिक समितिमा 449 उजुरी दर्ता भएका छन्। त्यसैगरी बैजनाथमा 280, कोहलपुरमा 179, नरैनापुरमा 40, जानकीमा 40, राप्ती सोनारीमा 25, डुडुवामा 22 र सबैभन्दा कम नेपालगञ्जमा 18वटा उजुरी दर्ता भएका छन्। खजुरा गाउँपालिकामा गत आर्थिक वर्षमा विभिन्न विषयका 449वटा उजुरी दर्ता भएको गाउँपालिकाका उपाध्यक्ष एवं न्यायिक समितिका संयोजक मन्जु मल्लले बताउनुभयो। ती उजुरीमध्ये 312वटा उजुरी मिलापत्रमा सहमति भएको उहाँले बताउनुभयो। त्यसैगरी 21वटा उजुरीमाथि सहमति हुन नसक्दा सम्बन्धित निकायमा पठाइएको र 116 उजुरी प्रक्रियामा रहेको संयोजक मल्लले जानकारी दिनुभयो। खजुरामा सबैभन्दा बढी लेनदेन सम्बन्धी उजुरी परेको न्यायिक समितिका प्रमुख विजय चौधरीले बताउनुभयो। जग्गा विवाद, गाली बेइज्जती, फोहोर मैला, घरायसी हिंसा लगायतका विषयमा उजुरी परेको प्रमुख चौधरीले बताउनुभयो। आजको सद्भावमा खबर लेखिएको छ।
बाँके कम्दीस्थित गोकुल सामुदायिक वनका पदाधिकारीले अवैध रूपमा काठ चोरी र बिक्री वितरणमा सक्रिय देखिएका छन्। वन डिभिजन कार्यालयका कर्मचारीको समेत संलग्नतामा वन समूहका पदाधिकारीहरू खुलेआम अवैध रूपमा काठ चोरी निकासीको कार्य गरिरहेको स्थानीय उपभोक्ताहरूले गुनासो गरेका हुन्। गत साउन 1 गतेका दिन गोकुल सामुदायिक वनका अध्यक्ष टुन्नु भन्ने राजेश यादव, सचिव मालती प्रसाद यादव र कोषाध्यक्ष खेमलाल सोनकर लगायतको समूहले कसैलाई जानकारी नदिई लुकीछिपी रूपमा रसिद काटी सिसमको काठ बाँके जानकी गाउँपालिका 6 स्थित शिवशङ्कर सामिलमा काठ लगेर चिरान गरिएको प्रत्यक्षदर्शीले बताएका छन्। उनीहरूले करिब 364 क्युफिट सिसमको काठ बिक्री वितरण गरेको पाइएको छ। समूहले घाटगति गरेको स्थानबाट काठ मिलमा पुर्याई बिक्री गरेको हो। वन समूहले आफ्ना नातागोता र अन्य गैर उपभोक्ताको नाममा केही रसिद काटेर काठ चोरी गरिएको जनाइएको छ। समूहका वनका कर्मचारीसँगको मिलोमतोमा निरन्तर रूपमा काठको चोरी सिकारी गर्दै आएको प्रत्यक्षदर्शीहरू बताउँछन्। यस विषयमा वन डिभिजन कार्यालय बाँकेका अधिकृत रमेश बुढाथोकीले त्यस घटनाबारे गुनासो तथा उजुरी परेकाले त्यस विषयमा आवश्यक छानबिन गर्न थालिएको बताउनुभयो। उहाँले छानबिनको कुरा गरिरहँदा वन समूहको पक्षमा कुरा गरेपछि मिलेमतोको आशंका समेत गर्न सकिन्छ। वन समूहले आफ्नो विधि विधान र नियमसङ्गत रूपमा काम नगरी चोरी सिकारीमा बढी क्रियाशील भएपछि उपभोक्ताहरू स्वयं कारवाहीको माग गर्दै वन कार्यालयमा उजुरी समेत दिएको स्थानीय उपभोक्ता सूर्यलाल यादवले बताउनुभयो। पैरवी.कममा खबर छ।
कोहलपुर वृहत सहकारी खानेपानी संस्थाको 12 गते हुने निर्वाचनका लागि त्रिपक्षीय प्रतिस्पर्धा देखिएको छ। नेपाली कांग्रेसको लोकतान्त्रिक प्यानल, नेकपा एमाले, माओवादी केन्द्र, नेकपा एस राप्रपाको संयुक्त गठबन्धन र स्वतन्त्र उम्मेद्वारबीच चुनावी प्रतिस्पर्धा देखिएको छ। अझ बढी प्रतिस्पर्धा लोकतान्त्रिक र गठबन्धनका उम्मेद्वारबीच हुने देखिन्छ। स्वतन्त्र उम्मेद्वार पनि आफ्नो चुनावी प्रतिस्पर्धालाई रोचक बनाउँदै लिएका छन्। स्वतन्त्र उम्मेद्वार विष्णु प्रसाद तिवारीलाई पार्टीको आधिकारिक उम्मेद्वार विरुद्ध बागी उम्मेद्वारी दिएको भन्दै नेपाली कंग्रेसले कारबाही समेत गरेको छ। गणेश राउतले आजको मिसन टुडेमा खबर लेख्नु भएको छ।
संसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्णसार FM.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो कुराकानी। 2075 सालमा भएको 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताका क्रममा यहाँ करिब 48 करोड लगानीमा सुविधा सम्पन्न खेल संरचना तयार भए। राष्ट्रिय स्तरको खेलकुद कुम्भ आयोजना गर्न सकेको नेपालगञ्ज रङशालामा मात्रै प्याराफिट, स्विमिङ पुल पुनर्निर्माण गरिएको कवर्ड हल उपलब्ध छन्। त्यस्तै खजुरा गाउँपालिकाको सीतापुरमा भलिबल स्टेडियम पनि तयार गरिएको छ। तर विडम्बना सरकारको बेवास्ताका कारण निर्माण भएका खेल पूर्वाधारमा 8औं राष्ट्रिय खेलकुद प्रतियोगितापछि खासै ठूला खेलकुद गतिविधि भइरहेका छैनन्। करोडका यी संरचना तयार हुँदै गर्दा खेलाडी र खेलप्रेमी माझ खेलकुद गतिविधि बढ्ने उत्साह जागेको थियो। तर खेलाडी र खेलप्रेमीको त्यो उत्साह लामो समय टिक्न पाएन, कारण करोडौंको रङशालामा खेल गतिविधि नहुनु र उक्त रङशाला बेवारिसी अवस्थामा हुनु। पुग्ने भौतिक पूर्वाधार बनाइदिएको सरकारले ती पूर्वाधारमा खेल आवश्यक खेल सामग्री दिएन, जसका कारण करोडौंको संरचना खेल गतिविधि हुँदैनन् भने खेलाडी खेल्न पनि पाउँदैनन्। यसै सन्दर्भमा हामीले प्रत्यक्ष कुराकानी गर्नका लागि अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा बाँके जिल्ला खेलकुद विकास समितिका अध्यक्ष सन्दीप जङ शाह हुनुहुन्छ। शाहजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद हजुर।
जस्तै नेपालगञ्ज रङशाला अहिले चाहिँ को अवस्था के छ? करोडौंको पूर्वाधारहरू छन्, त्यसको प्रयोग र उपयोगको अवस्था के छ अहिले?
नेपालगञ्ज रङशालाको अवस्था त हजुरहरूले देख्नै भएको छ, साह्रै दयनीय अवस्थामा छ। करोडौँको पूर्वाधार त छन्, त्यसको प्रयोगमा पनि के जटिलताहरू छ र प्रयोग चाहिँ स्थानीय सरकार, स्थानीय स्थानीय खेलाडीहरूले गर्न नपाएको अवस्था छ।
ती त यत्रो ठुलो लगानीमा यत्रो ठुलो पूर्वाधार बनाइयो, सबै गरियो, तर त्यो पूर्वाधार बनिसकेपछि पनि यता त चाहिँ केही वर्षदेखि चाहिँ खेल गतिविधि न्यून छ। योभन्दा अगाडि खेल गतिविधिहरू भइरहेका थिए, किन न्यून होला? त्यो पहल नभएको हो कि खेल गतिविधि नभएका हुन्, प्रतियोगिता नभएका हुन् कि?
अब यसमा समस्या के पर्यो भनेपछि जसरी हजुरहरूले कभर्ड हलको कुरा गर्नुभयो, अनि फुटबल ग्राउन्डको कुरा गर्नुभयो, अनि त्यसपछि हाम्रो गाउँघाटमा रहेको भलिबल स्टेडियमको कुरा गर्नुभयो। भलिबलमा चाहिँ अहिले खेलाडीहरूको उपस्थिति पनि न्यून भएको कारणले चाहिँ भलिबल खेल हुन नसकेको हो। अलिकता भलिबल सङ्घको पनि त्यसमा अलिकति कमजोरी छ। र फुटबल मैदानको विषयमा कुरा गर्नु पर्दाखेरि यो हजुरलाई मैले एउटा जानकारी पनि गराउनु पर्छ। यो हामी जिल्ला खेलकुद विकास समिति भए तापनि यो रङशालाको सम्पूर्ण संरचना अझै पनि केन्द्रको अधीनमा रहेको हुँदा खेलाडीहरूको पहुँचमा अझै पनि जिल्लाको पहुँचमा पनि आएको छैन, खेलाडीको पहुँचमा पनि आउन सकेको छैन। जुन तरिकाले फुटबल फिल्ड बनाइयो, राष्ट्रिय मापदण्ड अनुसार राष्ट्रिय खेल हुन लायकको जुन फुटबल ग्राउन्ड बनाइयो, त्यसपछि त्यहाँ एउटा नियम पनि बनाइएको छ कि राष्ट्रिय लेभलका खेलाडीहरू मात्रै खेल्न पाउने भनेर।
तर
त्यो कारणले चाहिँ खेल गतिविधिहरू रोकियो। त्यो रोकिएपछि म जिल्ला खेलकुद विकास समिति अध्यक्ष भएर गइसकेपछि हामीले चाहिँ बाँके जिल्लामा प्रतिनिधित्व गर्ने खेलाडीहरूलाई चाहिँ खेलायौँ भनेर राज्यबाट खेल क्यालेन्डरमा खेलको प्रतियोगिता नै कम भएको हुनाले अब प्रत्येक दिन खेलाडीहरू आएर खेल्ने अवस्था चाहिँ छैन।
त्यही त जस्तै त्यहाँ अब त्यो परिस्थिति छ, अनि अब त्यहाँ चाहिँ स्विमिङ पुल पनि बनेको छ। मान्छेले चाहिँ ठुलो 5 स्टार होटलहरूमा गएर स्विमिङ गर्छ, त्यत्रो खर्च गर्छ, तर त्यहाँ चाहिँ रङशालामै निर्माणाधीन स्विमिङ पुलमा अलिकति सस्तो दरमा चाहिँ त्यहाँ चाहिँ पौडी खेल्ने भएपछि त्यहाँ सस्तो हुन्छ, त त्यो पनि चलेको छैन, होइन?
हजुर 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 हो हजुर, त्यो स्विमिङ पुल पनि हाम्रो रङशालामा अब मलाई लाग्छ काठमाडौँ भ्याली पछि सातो बाटो पछिको सबैभन्दा ठुलो स्विमिङ पुल हो होइन। अब त्यो विडम्बना त्यहाँ अब मान्छे हामीले चाहिँ अट्र्याक्ट खेलाडीहरूलाई अट्र्याक्ट गर्न सकेको छैनौँ। त्यो पनि ब्लकेज छ त्यसमा पनि। त्यो पनि जिल्ला खेलकुद विकास समितिको पहुँचदेखि बाहिर र सिधै परिषदले हेर्ने भनेर र खेलकुदमा अझै पनि मध्यपश्चिम खेलकुद विकास समिति उजागरै छ, अझै पनि मध्यपश्चिम।
त्यही त यहाँले अघि पनि कुरा गर्नुभयो, सङ्घीय सरकारको प्रत्यक्ष चाहिँ अधिकार छ, तर त्यो भए पनि त जिल्ला खेलकुद विकास समिति किन बनाउनु पर्यो होला?
हजुर
अनि अब अरू चाहिँ जस्तै क्षेत्रीय खेलकुद विकास समिति र जिल्ला खेलकुद विकास समिति जस्तै केन्द्रीय सरकारको बिचमा यहाँहरू चाहिँ केही दिन अगाडि चाहिँ केही पूर्वाधारहरू पनि निर्माण भइरहेको छ, त्यस विषयमा पनि केही विवाद भएको थियो।
हो,
भनेपछि यो तालमेल नमिलेर पनि यो चाहिँ ओझेलमा परेको जस्तो पनि लाग्छ, होइन?
यो निश्चय पनि तालमेल मिलेको पनि छैन। अब हजुरको त्यत्रो रङ्गशालामा त्यत्रो 13 करोडको लगानी भएर के अरे सिन्थेटिक ट्र्याक बन्दैछ। सिन्थेटिक ट्र्याक बन्दाखेरि न जिल्लालाई एउटा पत्र आउँछ, न जिल्लालाई कुनै जिम्मेवारी दिइन्छ, न जिल्लासँग कुनै हुन्छ। डाइरेक्ट केन्द्रबाट टेन्डर भएर ठेकेदार टेन्डर निर्माण कम्पनी आएर काम सुरु गर्छ। काम सुरु गर्दाखेरि कुनै मापदण्ड विपरीत काम सुरु गर्छ, अनि त्यसमा जिल्लासँग कुनै कोअर्डिनेसनै छैन केन्द्रको प्रदेशसँग, के अरे उसको केन्द्रसँग।
त्यही त अब यो सबै समस्या समाधानका लागि चाहिँ के गर्न सकिन्छ? यहाँको पहल चाहिँ के भइरहेको छ?
अब हामीले समस्या समाधानको लागि हामीले प्रत्येक 3-4 चोटि हामीले बैठकको व्यवस्था गर्नको लागि हामीले धेरै प्रयास गऱ्यौँ। अनि हाम्रो सुनवाई नभएपछि हामीले बाध्य भएर मैले चाहिँ तालाबन्दी गर्नुपर्ने अवस्था आएको थियो अस्ति चाहिँ।
अहिले तालाबन्दी छ।
अनि अहिले खुलिसक्यो तालाबन्दी। खुलेको शर्त मैले एउटा प्रेस रिलिज पनि गरेको थिएँ। म खास मैले हजुरलाई भन्नुपर्छ, म केन्द्रले मलाई पत्र पठाए पनि नपठाए पनि, म जिल्ला अध्यक्षको हैसियतले भए पनि नभए पनि, म त्यहाँको स्थानीयको हैसियतले म चाहिँ काम निरीक्षण गर्न 3-4 चोटि गएँ आफै। त्यो हामी सबै नैतिक अधिकार हो, सबै नेपाली नागरिकको सार्वजनिक काम भइरहेको ठाउँमा निरीक्षण गर्ने नैतिक अधिकार हो। म गएर त्यहाँ निरीक्षण गर्दाखेरि कुनै पनि त्यहाँ मापदण्ड अनुसार काम भएको मैले भेटाइनँ। नभेटाउँदाखेरि त्यहाँ मैले प्राविधिक खोज्दाखेरि 3 दिन म निरीक्षणमा जाँदाखेरि 3 दिन प्राविधिक मैले देखिनँ।
त्यत्रो 13-13 करोडको बजेट प्रोजेक्टमा कम्तीमा पनि 2 देखि 3 जना प्राविधिक राखेर काम हुनुपर्नेमा एकजना पनि प्राविधिक हाम्रो यता खेलकुद परिषदको प्राविधिक नदेखिसकेपछि मैले त्यहाँको लोकल इन्जिनियरलाई फोन गर्दाखेरि उल्टै उहाँले चाहिँ मलाई राति फोन गरेर 3 दिनपछि धम्की दिइसकेपछि अनि मैले चाहिँ त्यो तालाबन्दी गरेको हो।
होस् त कुराकानी।
त्यो विषय।
पश्चिम डायरीमा अब विचार। वर्षायाम सुरु भएसँगै मन मस्तिष्कमा खेतीको बासना हरहराउन थाल्छ। यो हाम्रो भूगोलको खानाको बन्दोबस्त गर्ने सबैभन्दा महत्त्वपूर्ण समय हो। यो मौसम सुरु भएसँगै आकाशमा मडारिने कालो मनसुनी बादलसँगै चम्किने बिजुली र यसको केही बेरपछि कानको जाली नै फुट्ला जस्तो गरी आउने आवाजले दिने खेतीको सन्देश सामाजिक उद्यमी किसानहरूले मात्र बुझ्न सक्छन्। फेरिएको प्रकृति, प्रविधि र प्रवृत्तिलाई आत्मसात गर्दै प्रकृतिसम्मत खेतीपातीलाई उन्नत बनाउनुको विकल्प छैन। हामीले जति चाँडो यो कुरा आत्मसात गरेर बाटो फेर्छौँ, हाम्रो उन्नतिको ढोका उति छिटो खुल्छ। कृष्णप्रसाद पौडेलले आजको कान्तिपुरमा खेतीपातीको बासना शीर्षकमा विचार लेख्नु भएको छ।
अब सम्पादकीय। धान खेतीका लागि बाँके बर्दिया निकै उर्वर मानिन्छ। पानी र मलको सन्तुलनमा किसानलाई आवश्यक बिउ बिजनको उपलब्धता हुँदा यहाँको उत्पादनले आत्मनिर्भरतासँगै निर्यातका लागि पनि राम्रो मौजदात रहेको गरेको इतिहास छ। बाँकेमा जहाँ आकाशे पानीको भरोसा रहँदा धान खेतीभन्दा कपास खेतीलाई प्रोत्साहन गरिँदा कुनै बेला निकै उत्साहको सञ्चार भएको थियो। सरकारले चालु आर्थिक वर्षको बजेट भाषणका क्रममा कपास विकास समिति खारेज गर्ने निर्णय गर्यो। भर्खरै उठ्न खोजेको कपास खारेजीले छाएको निराशा सरकारले चालु आर्थिक वर्षका लागि माग गरी अनुसार बजेट दिएपछि पुनः जागेको छ। अहिले पनि वार्षिक 70 हेक्टरमा कपास खेती भइरहेको बताइन्छ। बर्दियाको कुम्भरमा रहेको 700 हेक्टर समितिको जमिनमध्ये 117 हेक्टर मुक्त कमाइयालाई सरकारले वितरण गरिसकेको छ। यसको उत्तर खोज्दै पुनः कपास खेतीलाई विस्तारको सम्भावना खोजेर सेतो सुनको खानीलाई बिउत्याउँदै यहाँका किसानका लागि मात्र होइन देशकै लागि उचित सम्भावनाको सार्थक खोजी अहिलेको आवश्यकता रहेको छ। दैनिक नेपालगञ्जले आफ्नो सम्पादकीयमा लेखेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
ठगीका मुद्दा बढ्दो, सजग हुन बाँकी प्रहरीको अनुरोध। 5 किलो अफिमसहित 3 जना पक्राउ।
बाँकेका 8 पालिकाको न्यायिक समितिमा 1053वटा उजुरी दर्ता। बाँकेका अधिकांश स्थानीय तहबाटै श्रम स्वीकृति।
वन कर्मचारीको मिलोमतोमा बाँके कम्दी स्थित सामुदायिक वनमा काठ चोरी। नेपालगञ्ज हेल्थ क्याम्पसले आयुर्वेद विषयको पढाइ सुरु गर्दै।
र नेपालगञ्ज रङशालाको दुरावस्था, करोडौंका पूर्वाधार प्रयोगविहीन, खेल गतिविधि पनि शून्य, कर्मचारी कामविहीन। हवस् त पश्चिम डायरीका प्राविधिक साथी रामसँगै माया र म राकेश पनि बिदा हुन्छौँ। आज साउन 11 गते बिहिबार 27 जुलाईको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।